जीवनलाई पवित्र बनाउनु छ। यति पवित्र बनाउनु छ कि यो जीवनभित्र रहेका सारा ऊर्जा प्रकट हुन्। पवित्रता भनेको के हो? पारदर्शिता हो। जसरी घरमा भएका भाँडालाई पनि राम्रोसँग धुने हो, सफा गर्ने भने टल्किन्छन्, त्यसै गरी पवित्रताले जीवन टल्किन्छ, चम्किन्छ, भित्रको मन टल्किन थाल्छ। मन अत्यन्तै पारदर्शी, पवित्र र सादगीयुक्त बन्न थाल्छ। जीवन यात्राको दौरानमा पवित्रता आर्जन गर्ने सबैभन्दा ठुलो सिँढी हो प्रेम। हृदयमा प्रेम छ भने जीवनमा पवित्रता आउन थाल्छ। मैले चोखो नितो भोजन गरेँ, हरेक दिन स्नान गरेँ, घर पनि सफा राखेँ, चोखो बनाएँ, यो अत्यन्तै राम्रो हो। तर यो बाहिरी आवरण मात्रै सफा हुन्छ, यसले पवित्र हुन्छ। बाहिरका कुराहरू मात्रै पवित्र हुन्छन्, बाहिर मात्रै पवित्र भएर केही पनि हुँदैन। यो चाहिन्छ बाहिर पनि पवित्र हुनुपर्छ, मेरो घर पनि स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ, पवित्र हुनुपर्छ, शरीर, लुगा। तर सबैभन्दा बढी पवित्र हुनुपर्छ मेरो हृदय। हृदय पवित्र प्रेमले गर्छ। जति हृदयमा प्रेम जन्मियो उति जीवनमा पवित्रता आउन थाल्छ। पवित्रताले के गर्छ? आफूलाई र अरूलाई हित गर्न थाल्छ। आफ्नो र अरूको हितको बारेमा मात्रै सोचाइ आउन थाल्छ। अरू प्रकारका विचारहरू सब बन्द हुन्छन्। पवित्रताको जगमा विचार अत्यन्तै सेवामुखी जन्मिन थाल्छ। सबैको हित कसरी होला, मेरो हित, अरूको हित कसरी होला, खालि त्यही हितको विषयमा चिन्तन आउन थाल्छ। म जति पवित्र हुन थाल्छु त्यति मबाट सबैप्रति सेवा जन्मिन्छ। मैले केही नगरिकन पनि मनमा नै भए पनि सेवा गर्न थाल्छु। कसैको बारेमा नराम्रोपन, नराम्रो भाव, कसैको बारेमा नराम्रो सोच जीवनमा जन्मिन छोड्छ। सबैप्रति प्रेम, सबैप्रति सकारात्मक भाव र सबैप्रति सेवा जन्मिन थाल्छ। यो प्रेम भावमा स्नान गरेपछि हाम्रो हृदय चक्र सक्रिय हुन्छ र यहाँबाट परम पवित्रता जन्मिन्छ। त्यो पवित्रता जीवनमा आएपछि जीवनमा पुराना विचारहरू बन्द हुन्छन् र नयाँ विचार जन्मिन थाल्छन्। अब म भित्र पुरै ब्रह्माण्ड परिवर्तन गर्न सक्ने विचारहरू हुन्छन्। प्रत्येक व्यक्तिभित्र सम्पूर्ण मनुष्यतालाई बाटो देखाउन सक्ने विचारको खानी हुन्छ। शुक्लम ब्रह्म विचार सार परमा माध्याम जगत व्यापिनीम। अत्यन्तै सुन्दर शुभ्र विचारको परम खानी छ प्रत्येक व्यक्तिभित्र। हामीले आफूलाई कोट्याउनु मात्रै पर्छ। बाहिरबाट मैले अरूका विचारहरू रट्नु पर्दैन, सिद्धान्तहरू रट्नु पर्दैन, न अरूका धर्म मैले रट्नुपर्छ, न अरूको राजनीति रट्नुपर्छ। आफै भित्रबाट विचार जन्मिन सक्छ। यो विशुद्धि चक्रको खुबी हो र प्रत्येक व्यक्तिसँग छ त विशुद्धि चक्र, प्रत्येक व्यक्तिसँग छ। त्यो विशुद्धि चक्र किन जाग्दैन भन्दा हामी विशुद्धि चक्रभन्दा अलि तल्लो चक्र अनाहत चक्रलाई जगाउने प्रयासै गर्दैनौँ। सबैप्रति करुणा, सबैप्रति प्रेम, सबैप्रति स्नेह, सबैप्रति सेवाको भावले भर्यौँ त हाम्रा विचारहरू तत्काल उर्वर हुन थाल्छन्। पुरै मनुष्य जातिलाई नयाँ बाटो देखाउने विचारहरू जन्मिन थाल्छन्। प्रेम हुने बित्तिकै मेरो कुण्डलिनी ऊर्जालाई अनाहत चक्रले रोक्दैन, मुक्त गरिदिन्छ। हरेक चक्रले कुण्डलिनी ऊर्जालाई मुक्त गरिदिनुपर्छ। जीवनमा सक्रियता छ, स्वास्थ्य छ भने मूलाधार चक्रले ऊर्जाको अपशोषण गर्दैन। मूलाधार चक्रले बाटो छोडिदिन्छ, माथि जाऊ भनेर। जीवनमा सुखको अनुभव छ, आफ्नै जीवनबाट सुख लिन जानेको छु भने स्वाधिष्ठान चक्रले पनि मेरो कुण्डलिनी ऊर्जालाई रोक्न सक्दैन, रोक्दैन। उसले बाटो छोडिदिन्छ। उसलाई चाहिँदैन, अब धेरै ऊर्जा चाहिँदैन, थोरै ऊर्जाले पनि काम चल्छ। जीवनमा भरपूर आत्मबल छ, जीवन दृष्टि सही छ, लक्ष्य छ, इच्छा शक्ति छ, साहस छ भने मणिपुर चक्रले पनि बाटो छोडिदिन्छ। अब त्यो ऊर्जा माथि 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 चढ्न थाल्छ। यो शक्तिले भरिएको ऊर्जा शिवलाई खोज्न थाल्छ। त्यहाँभन्दा माथि गयो हृदयमा, त्यहाँ करुणा छ, प्रेम छ, गहन सकारात्मकता छ भने हृदय चक्रले पनि ऊर्जालाई अपशोषण गर्दैन। उसले बाटो खोलिदिन्छ, छोडिदिन्छ, माथि जान दिन्छ। तलका चक्रहरूले पनि पुरै ऊर्जा पाए र त्यो ऊर्जा माथिका चक्रहरूको लागि बच्न थाल्यो। हृदय चक्रले ऊर्जालाई प्रवाहित गरिदियो, आफू बाटो बन्यो, खाडल बनेन, बाटो बन्यो भने ऊर्जा मुक्त हुन्छ र विशुद्धि चक्रमा हिर्काउन थाल्छ ऊर्जाले। विशुद्धि चक्र जब कुण्डलिनी ऊर्जाको अनुभव गर्न थाल्छ, त्यहाँबाट मौलिक विचारहरू जन्मिन थाल्छ। विचार कस्तो भने आफ्नो जीवन र अरूको जीवनको विषयमा स्पष्ट ज्ञान, स्पष्टता आउन थाल्छ। अङ्ग्रेजीमा जुनलाई क्ल्यारिटी भनिन्छ। त्यो स्पष्टताले नै आत्मविश्वास बढाउने हो। Clarity leads to confidence. जुन कुरामा म स्पष्ट छैन त्यो विषयमा मेरो आत्मविश्वास होस् त होस् कसरी? स्पष्टता चाहिन्छ। त्यो स्पष्टता सबै विशुद्धि चक्रले दिन्छ। विशुद्धि चक्रलाई मेरो जीवनको बारेमा सबै थाहा छ र समस्त जीवनको बारेमा थाहा छ। विशुद्धि चक्र सक्रिय हुन थालेपछि भित्रबाट आफ्नो र अरूको जीवनको विषयमा ज्ञान जन्मिन थाल्छ। मौलिक ज्ञान, अनुभवबाट जन्मेको ज्ञान, कुनै शास्त्रबाट, बाहिर कहीँबाट उधारो सापटी पैँचो केही पनि होइन, आफ्नो जन्मिन थाल्छ। त्यो त हामीसँग छ नै। र जुन नयाँ जन्मिएको ज्ञान छ, यो ज्ञानको प्रयोग मैले गर्न थालेँ भने आफै आश्चर्यचकित हुनेछु। भित्र यो ज्ञान जन्मिएपछि, भित्र यो विचार जन्मिएपछि यो विचारले वाणीको माध्यमबाट अभिव्यक्ति पाउन थाल्छ। मेरो बोलीबाट त्यही जन्मिन्छ, त्यही विचार आउन थाल्छ। मेरो बोलीको क्षुद्रता, मेरो वाणीको तिक्तता सबै बन्द हुन्छ। हामी तितो बोली किन बोल्छौँ? विचार तितो छ, त्यस कारणले बोली तितो हुन्छ। विचार मिठो होस् त बोली तितो कहिले पनि हुन सक्दैन। वाणी त्यस्तै हुन्छ जस्तो म छु, किनभने मेरो जीवन बोल्ने हो, वाणीबाट अभिव्यक्त हुने हो। वाणी मध्यमा छ, भित्र विचार छ, बाहिर कर्म छ। वाणी मध्यमा छ। त्यसकारणले आफ्नो जीवनलाई प्रगति पथमा लिएर जान चाहने व्यक्तिले आफ्नो वाणीलाई बार बार हेर्नुपर्छ, आफ्नो बोलीलाई हेर्नुपर्छ। के मेरो वाणीले मेरो विचारलाई अभिव्यक्त गरिरहेको छ? के म भित्रबाट जे सोच्दछु त्यही बोलिरहेको छु? कि मेरो सोचाइ र बोलीमा भिन्नता छ। सोचाइ र मेरो वाणी, मेरो सोच र मेरो वाणीको बीचमा भिन्नता छ भने जीवनमा द्वन्द्व जन्मिन्छ र बिस्तारै तनावको रूप लिन्छ। बाहिरको परिस्थिति जस्तोसुकै होस्, प्रेमले सिँचिएको हृदय छ भने वाणीमा पनि प्रेम झल्किन्छ, करुणा झल्किन्छ। अब म भित्रको तिक्तता, भित्रको तितोपन प्रकट गर्न बोल्दिनँ। अब म जे आवश्यक छ त्यही मात्रै बोल्छु। भित्र तितोपन नै रहेन भने के प्रकट गर्नु अब? अब मेरो बोली अरूलाई चोट पुर्याउने प्रकृतिको हुँदैन। मेरो वाणीले अरूलाई असर गर्दैन। अब मेरो वाणीले कसैलाई पनि नकारात्मक असर गर्न छोड्छ, नकारात्मक प्रभाव पार्न छोड्छ। मेरो वाणी आफ्नो र अरूको हितमा केन्द्रित हुन्छ। अरूको भलाइ कसरी हुन सक्छ, वसुधैव कुटुम्बकमतिर लक्षित हुन्छ मेरो वाणी। सबको भलो गर्छ वाणीले। म बोले भने पनि अरूलाई फाइदा हुन्छ। अब यसले गर्दा के हुन्छ त? मेरो वाणीमा ओज आउँछ, वजन आउँछ, अङ्ग्रेजीमा भन्यो भने ग्राभिटी आउँछ वाणीमा। यस्तो व्यक्तिले बोलेको सुन्न हजारौं कानहरू लालायित हुन्छन्। बल्ल पहिलो पटक यो व्यक्तिको वाणीमा मधुरता आउँछ, गुरुत्व आउँछ वाणीमा। होइन भने पुरानो मनबाट, पुरानो हृदयबाट जब वाणी निस्किन्छ त्यो वाणी कोही सुन्न चाहँदैन। त्यही भएर त घर घरमा लडाइँ के को हुन्छ? पतिले पत्नीलाई आफ्नो कुरो सुनाउन खोजेको छ, पत्नीले चाहिँ पतिलाई आफ्नो कुरो सुनाउन खोजेकी छन्। अर्काको कुरो सुन्नेतिर कहीँ विचार नै हुँदैन। किन? यो वाणी हितकर छैन, यो अर्कोले बोलेको मेरो लागि हितकर छैन भन्ने थाहा छ एकअर्कालाई। जब थाहा हुन्छ कि होइन यो व्यक्तिले बोल्यो भने मेरो हितको लागि मात्रै बोल्छ भन्ने भयो भने म मुख बन्द गरेर दुवै कान खोल्न थाल्छु। त्यही भएर प्रकृतिले हामीलाई एउटा मुख दिँदाखेरि दुईटा कान दिएकी छन्। जति बोल्छौ त्यसको घटीमा पनि दुई गुणा सुन। यसको अर्थ यही हो। स्पष्ट रूपमा बोध गर, सुन। तर हामी सुन्न नसक्ने भएका छौँ, किनभने हामीलाई थाहा छ कि अर्को व्यक्तिले मलाई हेला गर्न बोल्छ, मलाई दबाउन बोल्छ, मेरो नराम्रो कुरा देखाइदिन बोल्छ, मेरा कमजोरीहरू औँलाइदिन मात्रै बोल्छ। आफ्नो कमजोरी कसलाई मनपर्छ र? त्यस कारणले त यहाँ बोल्ने व्यक्तिहरू छन्, वक्ता छन्, श्रोता चाहिँ छैनन्। हरेक व्यक्ति केही सुनाउन खोजेको छ, तर उसले कानै पाउँदैन, सुन्ने कान खोइ। अलि दिनमा अनि सम्बन्धमा सुरुमा त एकअर्कालाई खुब धेरै सुनाउने काम चल्छ, अलि दिनपछि सुनाउने काम बन्द हुन्छ, किनभने यो व्यक्तिले सुने जस्तै गर्छ, सुन्न चाहिँ सुन्दैन भन्ने लाग्न थाल्छ र भरोसा हराउँछ। हेर्नुहोस् त, दैनिक जीवनमा पनि हामी सबैभन्दा प्रिय मित्र वा बेस्ट फ्रेन्ड कोलाई भन्छौँ? जसले मेरो सबै कुरा सुनिदियोस्। सुन्ने व्यक्ति सबैभन्दा बढी मनपर्छ, जसले मेरो सबै कुरा सुनिदियोस्, अविचलित भएर सुनोस्, ठिक हो कि बेठिक हो नभनिकन सुनोस्, यसरी सुनोस् मेरो कुरा जसरी कि सबैभन्दा मिठो सङ्गीत सुनिरहेको छ। त्यस्तो व्यक्ति हरेक अर्को व्यक्तिले खोजिरहेको हुन्छ। मेरो कुरा सुन्ने व्यक्तिलाई म बेस्ट फ्रेन्ड भन्छु, उसको कुरा सुनाउनेलाई होइन। अहिले पनि हामीले हेऱ्यौँ भने मलाई सबभन्दा बढी को मान्छे मनपर्छ भनेर विचार गऱ्यौँ भने जसले मेरो सबै कुरा बिना निर्णय बिना शर्त आरामसँग सुनिदिन्छ, त्यस्तो मूल्यवान हुन्छ त्यो व्यक्ति जो कुरा सुन्छ।
वाणीमा ओज आउने बित्तिकै व्यक्ति त्यही बोल्छ जुन बोल्न लायक छ। उसको वाणीमा मधुरता पनि आउँछ, मिठास आउँछ, गहन मिठास आउन थाल्छ वाणीमा र हरेक व्यक्तिले त्यो वाणी सुन्छन्। वाणी सुध्रिने बित्तिकै जीवनका करिब करिब सबै पहलु सुध्रिन थाल्छन्। म मान्छे कस्तो छु भन्ने आफ्नो बोलीबाट नापे हुन्छ। मेरो बोली, मेरो वाणी निरन्तर मिठो आइरहेको छ, निरन्तर। त्यो वाणीमा कसैको अहित छैन, कसैलाई दबाउनु छैन, कसैको अन्याय छैन, कसैलाई ठग्नु छैन, कसैलाई बिगार्नु छैन। त्यस्तो प्रकारको वाणी जन्मिरहेको छ भने मलाई थाहा हुन्छ। त्यसकारणले ऋषिहरू वाणीलाई जीवनको थर्मोमिटर भन्छन्। मेरो तापक्रम थाहा हुन्छ कस्तो छु म भनेर। वाणी त्यति महत्त्वपूर्ण कुरा हो। वाणी ठिक ठाउँमा छ भने जीवन ठिक ठाउँमा छ भन्ने बुझिन्छ। एक दिन दुई दिन होइन है, एक दिन दुई दिन त कहीँ अरूलाई प्रभाव पार्न वा म राम्रो छु भन्ने देखाउनको लागि पनि हामी मिठो बोल्न सक्छौँ, तर अनवरत रूपमा निरन्तर मेरो वाणीमा मधुरता, सबको भलाइ, सबको हित झल्किन थाल्यो भने मेरो जीवन पनि त्यस्तै भयो भन्ने बुझिन्छ। मेरो विशुद्धि चक्र सक्रिय हुन थाल्यो भन्ने बुझिन्छ। निरन्तर। यहाँ मिठो कुरा कसलाई मन पर्दैन र? त्यही माथि पनि मिठो वाणी सबैलाई मनपर्छ, प्रशंसाको वाणी सबैलाई मनपर्छ, सम्मानको वाणी, सद्भावको वाणी सबैलाई मनपर्छ। आज मेरो कुरा कसैले सुन्दैनन् भने पक्का पनि त्यहाँ मिठास छैन, सम्मान छैन, प्रशंसा छैन, सद्भाव छैन। म आफूभित्रको तितो बाहिर फाल्न बोलिरहेको छु। अहिले त वाणी मात्रै होइन, हामी हेऱ्यौँ भने साहित्य, पुस्तक, पत्रिका, सञ्चार करिब करिब त्यस्तै भएको छ, एक अर्काको तितो ओकेल्ने। अधिकांश पुस्तकहरू जुन हरेक दिन प्रकाशित हुन्छन्, ती पुस्तकलाई हामीले कोट्याएर हेऱ्यौँ भने हामीलाई थाहा लाग्छ कि व्यक्तिले आफूभित्रको तितो पोख्न लेखेको छ। उसले त तितो पोख्यो एकजना व्यक्तिले, तर 1000 जना व्यक्तिले त्यो पुस्तक पढ्यो भने 1000 जना व्यक्तिकै मन तितो हुन थाल्छ। मैले म भित्रका नराम्रा कुरा लेखेँ भने पढ्ने व्यक्तिको मन नराम्रो भइहाल्यो नि। यसरी हामी पुरै पृथ्वीलाई तितो बनाउँदैछौँ। मेरो तितो तपाईँले बोकेर तपाईँको तितो बढ्ने, मेरो तितो कम हुने हुँदैन। मेरो तितो पनि बढिरहन्छ, तपाईँको तितो पनि बढिरहन्छ, तितोपन बढ्छ। त्यसकारणले वाणीमा अत्यन्तै ध्यान दिनुपर्छ। अब विशेष गरी जो मित्रहरू, जो व्यक्तिहरू ध्यान गर्नुहुन्छ, अध्यात्मको सेवा गर्नुहुन्छ, साधना गर्नुहुन्छ, उहाँहरूको वाणी त सबैको हितको लागि मात्र झर्नुपर्छ। निरन्तर मिठासले भरिएको वाणी। ऋषिहरू भन्नुहुन्छ नि, सत्यम वद प्रियम वद। सत्य बोलेर मात्रै हुँदैन, मिठो पनि बोल्न जान्नुपर्छ। साधारणतया हामी तितो बोल्नुलाई सत्य बोल्नु भन्न ठान्छौँ। तितो बोल्नु सत्य बोल्नु होइन। सत्य त बोल्नु छ, तर सँगसँगै मिठासको लेप लगाएर बोल्नु छ। यो गर्न जान्यो भने अब म अभिव्यक्त हुन थालेँ। वाणीको माध्यमबाट, लेखाइको माध्यमबाट, गायनको माध्यमबाट, मेरा कर्महरूको माध्यमबाट म अभिव्यक्त हुन्छु बाहिर। मेरो व्यक्तित्व बाहिर निस्किने हो।
मैले केही लेखिरहेको छु, त्यो मेरो व्यक्तित्व बाहिर गइरहेको छ। मैले मूर्ति बनाइरहेको छु, चित्र बनाइरहेको छु, गीत गाउँदैछु, कसैसँग बोलिरहेको छु, कुनै काम गरिरहेको छु, त्यो काम के हो? म आफूलाई अभिव्यक्त गरेको। हिजो अस्ति म आफूभित्र थिएँ, आज त्यो काममा पनि म देखा पर्छु, बाहिर देखा पर्न थालेँ। पुरै जगत मेरो प्रक्षेपण हो। म आफूलाई बाहिर उपलब्ध गराएँ। म अब भित्र सीमित भइनँ, बाहिर बग्न थालेँ। म अब एउटा खाड, पानीको खाल्डो बनिनँ, कुवा बनिनँ। म अब नदी बन्न थालेँ। अब हजारौँ घाटहरू बनाउन थाल्छु, म बग्छु जीवन। यो बग्ने प्रक्रिया वाणीको प्रक्रिया हो। म बाहिर गएँ, त्यस कारणले वाणीलाई अङ्ग्रेजीमा प्रेजेन्टेसन, कम्युनिकेसन, स्पिच भनिन्छ। मैले आफूलाई प्रेजेन्ट गरेँ, आफूलाई दिएँ मैले बाहिर, म आफूलाई खोलेँ। भित्रको मौलिक विचार अनुसारको वाणी होस्। अब तेस्रो मात्र शर्त छ, एउटा शर्त अर्को पुरा भयो भने मेरो नेतृत्व क्षमता झल्किन थाल्छ। त्यो के हो? पहिलो विचार, दोस्रो वाणी, तेस्रो हो सबैलाई साथ लिएर हिँड्ने क्षमता। सबैलाई साथ लिएर हिँड्ने क्षमता मसँग रह्यो भने अब मेरो जीवनमा नेतृत्व जन्मिन्छ, नेतृत्व कला आउन थाल्छ। मैले नेतृत्वको विज्ञान पढ्नुपर्छ भन्ने जरुरी छैन, म भित्रबाट नेतृत्व फुट्न थाल्छ। भगवान बुद्ध 2500 वर्षपछि पनि मनुष्यको हृदयमा नेतृत्व प्रदान गरिराख्नु भएको छ। कुनै नेतृत्व विज्ञान पढेर त्यस्तो भएको होइन, बस आफू भित्रबाट जन्मियो। हृदयको पवित्रताबाट वाणीमा, अभिव्यक्तिमा मधुरता जन्मियो, त्यहाँबाट धेरै व्यक्तिहरू जुट्न थाले, सङ्घ बन्यो। जसलाई पनि आफ्नो नेतृत्व क्षमताको विकास गर्नु छ, त्यो व्यक्तिले यी तीनवटा प्रक्रियामा ध्यान पुर्याउनुपर्छ। पहिलो हो विचारलाई मौलिक बनाउने, सकारात्मक बनाउने र पवित्रताबाट जन्मिएको बनाउने। दोस्रो त्यही अनुसारको अभिव्यक्ति, त्यही अनुसारको वाणी, र तेस्रो त्यही अनुसारको समूह, त्यही अनुसारको व्यक्तिहरूलाई आफ्ना कुराहरूबाट बाँधेर अगाडि लिएर जाने क्षमता। यो मिठासबाट जन्मिएको वाणीले मनुष्यलाई बाटो देखाउन थाल्छ र मैले देखेको लक्ष्य हरेक व्यक्तिले देख्न थाल्छ, ए मेरो पनि लक्ष्य यही हो भन्न थाल्छ। अब मैले कसैलाई नेतृत्व गर्नको लागि अलग अलग लिएर हिँड्नै पर्दैन, मेरो बाटोमा सबै हिँड्न थाल्छन्, आफै हिँड्छन्। कहीँ यो गाईबस्तु डोराए चाहिँ नेतृत्व क्षमतामा प्रत्येक व्यक्तिलाई डोराइराख्नु पर्दैन। मैले जुन लक्ष्य देखेँ, मैले जुन सपना देखेँ, त्यो सपनासँग हजारौँ व्यक्तिहरू सहमत हुन थाल्छन् आफै, किनभने प्रत्येक व्यक्तिभित्र आफ्नो एउटा लक्ष्य छ। मेरो पवित्रताबाट जन्मेको लक्ष्यसँग तपाईँको हृदयको पवित्रता पनि मेल खान्छ। अब तपाईँको हृदयमा कतै कतै मेरा कुराहरूले, मेरा विचारहरूले डेरा बनाउन थाल्छ र व्यक्तिले देख्छ कि ओहो, मेरो पनि त यही कुरा हो नि, मैले गर्न पनि त यही खोजेको हो, मैले बाटो पाइरहेको थिइनँ, मैले बाटो पनि देखेँ, आहा हो यही बाटो हो हिँड्ने भनेर हजारौँ व्यक्तिहरू आफै स्वस्फूर्त रूपमा त्यो बाटोमा हिँड्न थाल्नेछन्। यसबाट एउटा गहन नेतृत्व जन्मिन्छ, प्राङ्गारिक नेतृत्व, अर्ग्यानिक लिडरसिप जन्मिन्छ, यहाँबाट मौलिक नेतृत्व जन्मिन्छ। अब यो नेतृत्वको लागि न मैले कसैलाई जबरजस्ती गर्नुपर्छ, न मैले कसैलाई कुनै लोभ, कुनै स्वार्थ देखाउनुपर्छ, केही पनि त पर्दैन। बस मेरो पवित्रताबाट मैले मेरो जीवनको लक्ष्य देखौँ र मैले यो कुरा अरूलाई पनि बुझाउन थालौँ। बिस्तारै बुझ्छ व्यक्तिले, आउँछ। किनभने फुल जतिसुकै लुकेर किन नफुलोस्, हावाले त्यसको सुगन्धलाई कहीँ न कहीँ छर्न थालिहाल्छ। हावाको काम हो त्यो। एक प्रकारको हावा फैलिन थाल्छ अब आफै, र त्यो हावाले मेरो पवित्रतालाई, मेरो वाणीको मधुरतालाई कान कानमा, हृदय हृदयमा पुर्याउन थाल्छ। त्यहाँबाट एक प्रकारको नयाँ सङ्कल्प, नयाँ जोस, नयाँ उमङ्ग जन्मिन्छ र मनुष्यले एउटा नयाँ भाग्यको परिकल्पना गर्न थाल्छ। बल्ल मनुष्यले आफ्नो प्राणलाई सञ्चारित गर्छ। मनुष्यले देख्छ कि ओहो, मैले खोजेको त यही थियो, आयो, अब यहाँ हो नि म पुग्ने, यसरी हो म जाने। त्यो देख्छ, कहीँ न कहीँ समरसता जन्मिन्छ। थाहा नपाइकन हाम्रो हृदय एक हुन थाल्छ। हृदयभित्रको स्पन्दन एक हुन्छ, लक्ष्य एक हुन्छ र बिस्तारै मनुष्यता एक हुन थाल्छ। यस्तो व्यक्तिले पुरै मनुष्यतालाई जोड्छ, मनुष्यतालाई तोड्दैन, एउटाको विरुद्धमा अर्कालाई लगाउँदैन। अब खण्डन विखण्डन यस्ता सबै प्रक्रियाहरू बन्द हुन्छन्। यदि विशुद्धि चक्रबाट नेतृत्व क्षमता जन्मिने हो भने पृथ्वी फेरि एक हुन थाल्छ। न जाति, न धर्म, न लिङ्ग, न वर्ण, न धन, कुनै पनि प्रकारको विभेद जन्मिँदै जन्मिँदैन। सबलाई समान देख्ने व्यक्तिहरू अगाडि आउन थाल्छ। त्यसकारणले मैले बाहिरबाट मेरो कुराहरू बलजफ्ती कसैलाई बुझाउन खोज्नुभन्दा के मैले मेरो कुरा आफैले बुझेको छु त्यो हेर्न थाल। के मेरा कुराहरू मेरो परम पवित्रताबाट जन्मिएको हो? के मेरो हृदयमा करुणा बाहेक केही छैन? के मेरो वाणीमा मधुरता बाहेक केही छैन? के म यस्तो सपना देखिरहेको छु जुन सपना हरेक मनुष्यको हृदयको बिउ हुन सक्छ? आफूतिर फर्केर हेरौँ। आफ्नो कुरा अरूलाई बुझाउन धेरै प्रयास गर्नु हुँदैन। धेरै प्रयास गर्दा उल्टो परिणाम हुन्छ। त्योभन्दा राम्रो पहिले आफू बुझौँ, भित्र अन्तसमा हेरौँ र त्यहाँबाट म स्पष्ट भएँ, म स्थित भएँ, मलाई सबै कुरा पवित्रताको पृष्ठभूमिबाट आएको छ भन्ने लाग्यो, सबै कुरा सकारात्मकताबाट आएको छ भन्ने लाग्यो भने मेरो वाणी, मेरो आँखा, मेरा आँखाहरू, मेरो हिँडाइ, मेरो बसाइ, हरेक कुराले यसलाई प्रतिबिम्बित गर्न थाल्छ र बिस्तारै एउटा नयाँ प्रकारको आशाको किरण जन्मिन थाल्छ। यसले मनुष्यलाई आफ्नो आलिङ्गनमा लिन्छ, हजारौँ मान्छेहरूलाई आफ्नो आलिङ्गनमा लिन्छ र एउटा नयाँ समाजको निर्माण हुन थाल्छ। बलजफ्ती आफ्ना सिद्धान्तहरू अरूमाथि लादेर मनुष्यताले नयाँ भाग्य कहिले पनि देख्दैन। भित्रबाट जन्मिएको ज्ञान छ भने आफै त्यसले हजारौंलाई अनुप्राणित गर्नेछ, हजारौंसँग मेरो सम्बन्ध बन्नेछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।